हेलो नमस्ते, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज चाहिँ हामी बुढाबुढी निक्लेका छौँ बाहिरतिर हिँड्नलाई है। यो हप्ता चाहिँ एक हप्ता जति भयो युकेमा चाहिँ वेदर एकदम राम्रो भएको, त्यसैले यसो घमाइलो। अब फेरि कुन दिन पानी पर्ने हो थाहा छैन, कुन दिन के हुने हो थाहा छैन, त्यसैले चाहिँ घामको लागि घमाइलो भएको बेलामा निक्लिहालेका छौँ है। ल यस्तो छ हामी यहाँको जङ्गल चाहिँ हिँड्नको लागि। खासमा यो पानी पऱ्यो भने त यो त फेरि राम्रो हुँदैन यो जङ्गल हिँड्नलाई, नत्र घमाइलो दिन छ भने चाहिँ एकदम रमाइलो हुन्छ। त्यो सानो पवन पनि छ, ल यता। त्यहाँ चाहिँ ट्रेनको पट्री छ। त्यो ट्रेन आएको बेलामा चाहिँ यहाँ देखाइदिनुहुन्छ, तर ट्रेनै छैन। ठ्याक्कै यहाँ माथिबाट ट्रेन जान्छ। यो तल चाहिँ यस्तो सानो टनल जस्तो बनाएको छ, त्यहाँबाट हिँड्ने। ए आयो आयो, ल ठ्याक्कै ट्रेन पनि भेटियो। के हो त्यस्तो? म त यहाँ ट्रेनको पुरा देखाउँदैछ, हँस्दा पुरा तन्किसिँदै हिँड्छु हिँड्छु, धन्यवाद। यस्तो टनल बनाएको छ यहाँ माथि, ट्रेन हिँड्छ मजाले। ल यो जङ्गलमा चाहिँ यस्तो छ। यहाँ चाहिँ साइकल त्यो माउन्टेन बाइकहरू हुन्छ नि, उफार्दै हिँड्छ मान्छेले। यस्तो यो उहरूमा डिस्कोहरू छ नि यहाँ, यस्तोमा सही सही पार्छ, डर पनि लाग्दैन यो बच्चाहरूलाई। मजाको बनाएको कि है। अहिले चाहिँ सबै रुखहरू यो सबै नाङ्गो भएको छ, अब पलाउन थाल्छ। यो चाहिँ सबै साइकल खेलाउँछ बच्चाहरूले, त्यो टिनेजर बच्चाहरूले कस्तो मजाले उफार्छ नि त्यहाँ। त्यतातिर पनि खेल्दैछ मान्छेहरू, साइकल लिएर आएछ बच्चाहरू, यसो कुकुरहरू ल्याएछ मान्छेहरूले। जङ्गलमा चाहिँ धेरै कुकुरलाई लिएर आउँछ टोयलेट गराउनलाई। ल हामी पनि माथि माथि हेर्दैछौँ के के छ। त्यहाँ चाहिँ पिङ खेल्ने कुरा पनि बनाएर रहेछ है। चुट्टिन त होइन, चेक गर्छ, चेक गर्छु चुट्टीला फेरि।
सिँगी त होइन,
त्यही त।
यहाँ चाहिँ बस्ने रहेछ।
ए ए जङ्गल जङ्गलमा के के बनाइदा। घाम लागेको भएर सबै मान्छेहरू बाहिर निस्केको छ है खेल्नलाई। बल्लै रहेछ। ओइ ढोकिछ होला अहिले, अर्को साइडतिर गएछ नि हो त्यसरी। ओइ हामी त पिङ पनि खेलियो एकछिन। कता जानु? ए त्यो त पनि पुग्छ, त्यो सिधै गएछ न। त्यहाँ चाहिँ बच्चा बच्चीहरू साइकल खेल्न तयार भएर बसेको छैन। यो जङ्गलमा चाहिँ कति कटुसको रुख छ क्या, त्यो क्रिसमस ताकातिर यतातिर हिँड्न आयो भने चाहिँ यो पुरै कटुसहरू फलिराखेको झरिराखेको हुन्छ यहाँनिर। अहिले चाहिँ सबै यस्तो टिङ्लिङ टिङ्लिङ भएर बस्छ। कति पछि हिँड्न आएको, स्या स्या भयो, सासै फुल्यो त। यसको चाहिँ हेर्नु यो माथि यस्तो हाइवे छ है ठुलो, अनि त्यसको तलपट्टि ठ्याक्कै टनल छ है उता पारिपट्टि जानलाई। मजाले बनाएको। ल यो माथिको बाटो, यहाँ टनलबाट फेरि उतापट्टि अर्को साइडमा पुग्छ अरे, र यस्तै वक गर्ने ठाउँतिर पुग्दो रहेछ। हामी चाहिँ यतातिर लाग्छौँ, हाम्रो गन्तव्य चाहिँ यता हो। यहाँ कति मजाले रुख काटेर चट्ट चट्ट बनाएर राखेको। यो रुखहरू क्या यसरी काटिदिनु रहेछ अलिक बुढो बुढो भएको, अनि त्यहाँदेखि नयाँ यस्तो मजाले पलाउने। यहाँ त सबै त्यस्तै गरेर टक्क टक्क काट्यो, फेरि नयाँ मजाले पलाउँछ, फेरि त्यो बुढो बुढो हुन लाग्यो, फेरि काट्यो, फेरि पनि नयाँ मजाले पलाउँछ। हो हो, ल त कस्तो सफा छ आज त आकाश पनि। ल त्यो रुखहरू सबै त्यस्तै गरेर पलाएको, तल ठुलो छ, यो सबै नयाँ पलाएको। यताको पनि त्यस्तै। यो मैले देखिदेखि यो रुख यत्रोबाट यत्रो भयो, अलि पछि त यहाँ पातै पात भएर यो जङ्गल त घना हुन्छ। हामी चाहिँ यो जङ्गल सकेर बाहिर निस्क्यौँ, अब अर्को त्यो पारिपट्टिको जङ्गलमा पस्छौँ। ल हामी चाहिँ अहिले अर्को जङ्गल पसियो, यो चाहिँ हाम्रो घर नजिकको जङ्गल। यहाँ मेरो पतिदेवले हिँड्न सिकाउँदै मलाई है, कसरी हिँड्ने भन्छ त फेरि। म हिँडेको भएन, लामो लामो पाइला चाल्नु रे। हजुर त्यसरी हिँडेछु कि येलो। ए ल साथीहरू, हाम्रो चाहिँ यस्तो चल्दैछ, चल्दै गर्छ, हिँड्दै गर्ने। घाम हो, युकेको अमूल्य घाम। अरे मैं तो थक गई रे, थक गई।
ल गाइज, एकछिन दौडेको मनिषाको हालत खराब, स्यासा र फ्याफा।
बोल्न सक्दैन। जङ्गलको बिच बिचमा यस्तो बस्ने ठाउँ पनि बनाइदिएको थियो मजाले रुखको तल, आनन्दको। पछाडि चाहिँ सबै रुखहरू त फाडिसक्यो। यो त हेर्छु नि, चिटिक्क चिटिक्क बनाएर राखेको रहेछ त बस्नलाई है बच्चाहरूलाई। के हो त्यहाँ बस्ने हो कि अचार्नु हो त्यो?
हुन्छ,
ल कहिलेदेखि यहाँ के लेखेको पनि रहेछ। ए कसको नाममा बनाइदिएको रहेछ कि यो पापा, निक भन्नेको नाममा रहेछ। मिस you रहेछ, अलवेज इन our thoughts लेखेको छ। ओहो त्यहाँ हामी जाने ठाउँ त त्यस्तो हिजो छ त, कसरी मलाई बोकेर लैसिन्छ?
बोक्नु त सक्छ सक्छ सक्छ, मैले हजुरलाई बोकिदिन्छु होला। ल
होइन, यता राइट साइडबाट गयो भने
कुनामा
यताबाट आउनु, यताबाट
यो गाडी, यो रुख काट्न आउने गाडीहरू क्या यस्तो बनाइन्छ है।
आउनु यता।
ल अब यहाँ समात्दै समात्दै जानु परेछ। ए रातो मकै। ल घर पनि आउनु लाग्यो अब। आज कति हिँड्यो भन्छ त?
कति हिँड्यो, कति हिँड्यो, कति हिँड्ने, एक घन्टा बढी हिँड्यो।
कति?
पछि उसमा हेरेर पछि फोनमा
एक घन्टा त हिँड्यो,
एक घन्टा बढी हिँड्यो,
बढी हिँड्यो।
4 किलोमिटर हिँडेछ जम्मा।
4 किलोमिटर जम्मा है। त्यो एउटा भाइ छ नि शरद क्या, साइकल चलाउने। आमामा त्यो भाइले कति साह्रै कति धेरै धेरै चलाउँछ है दिनमा है।
60-70 किलोमिटर चलाउँछ।
त्यही त बलियो कि बाबा बिचरा, बेलुकासम्म त कति थाक्छ होला क्या। त्यतिको डेडिकेसन चाहिँ हुनुपर्छ होइन मान्छेमा। ओके ल, अब यहाँबाट चाहिँ रेसिडेन्सियल एरिया सुरु भयो। घर आनेवाला है, बलियो भयो घर आउने मान्छे। घर के भन्छ रे, घर आयो भने त के पनि बलियो हुन्छ, कुकुर पनि बलियो हुन्छ भने जस्तै मलाई पनि अहिले त हैट जाँगर आएको चच्चर घर आउनु जस्तै भइरहेको। ल जाउँ त। यो चाहिँ हाम्रो एरिया है। हाम्रो गार्डनहरू चाहिँ अलि अब के के गर्ने बेला भइसक्यो। सबै बारीमा के के लाउने हो थाहा छैन। यस्तो छ बारीको अवस्था, बिजोग छ अहिले त। अब चाहिँ बिस्तारै गार्डनिङ गर्नुपर्छ होइन, के के रोप्ने हो रोप्ने। बिउ त जमाएको छु अलिअलि, तर पनि खै फुल ल्याएर चाहिँ लाउनु पर्ने छ।
हस् त आजको लागि यति नै। म हजुर सबैलाई अर्को भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि राम्रोसँग बस्नुहोला। टेक केयर, नमस्ते। अनि मेरो यो च्यानललाई छ नि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस्, thank you, bye.